52% फेल हुनु सामान्य ठान्ने शिक्षकको सोच खतरनाक, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले एसईई माध्यमिक शिक्षा परीक्षामा 52% विद्यार्थी अनुत्तीर्ण भएको विषयलाई सामान्य ठान्ने सोचप्रति गम्भीर आपत्ति जनाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कार्यक्रममा बोल्दै उनले सामुदायिक विद्यालयका शिक्षकहरूको मानसिकता नै समस्याग्रस्त रहेको टिप्पणी गरे। 52% विद्यार्थी फेल हुँदा पनि शिक्षकहरू गम्भीर बन्ने सट्टा त्यसलाई सामान्य ठानिरहेका छन्, प्रधानमन्त्री ओलीले भने। उनी थप्छन्, हिजो फेसबुकमा एक शिक्षकले मलाई गाली गरेको देखे। उनी थप्छन्, हिजो फेसबुकमा एक शिक्षकले मलाई गाली गरेको देखे। मैले त ती शिक्षकलाई नचिनेको, भेटेको पनि छैन होला, तर पनि बेसरी गाली गरेका थिए। त्यही पोस्ट हेरेपछि थाहा भयो, उहाँ जस्तो सोच भएकै कारण 52% विद्यार्थी फेल भइरहेका छन्। शिक्षकले 48% पास हुनु ठूलो उपलब्धि भन्नुलाई ओलीले कटाक्ष गर्दै भने, उहाँहरूलाई 52% बालबालिकाको भविष्य चौपट हुनु कुनै ठूलो कुरा लाग्दैन, यो चिन्ताजनक हो। प्रधानमन्त्री ओलीले यसै अवसरमा विगतमा आफूले यस्तो शिक्षा प्रणाली नै खारेज गर्नुपर्ने धारणा राखेको पुनः स्मरण गराए। पढाउने व्यवस्था नै राम्ररी छैन, न सुविधा छ न गुणस्तरीय ज्ञान प्रदान गरिन्छ, अनि दोष भने विद्यार्थीलाई। हाम्रो युवा पुस्ता लद्दु छैन, प्रतिभावान छन्, तर राज्य र प्रणालीले उनलाई असफल बनाइरहेको छ, उनले प्रश्न पारे। शिक्षकको स्थायित्व, तलब वृद्धि, सुविधा आदिका कुरा गर्दै आएका समूहप्रति सङ्केत गर्दै प्रधानमन्त्री ओलीले भने, 48% पास गराउने शिक्षकलाई तलब बढाउने भनेर माग भइरहेका छन्। किन बढाउने? जबसम्म प्रणालीले नतिजा दिन सक्दैन तबसम्म यस्ता माग निरर्थक हुन्छन्।